दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ पण्डितको धारणा। एक दिन एक विद्वान पण्डित कतै प्रवचनका लागि टाढा जाँदै थिए। जाँदा जाँदै दिउँसोको बेला गर्मी भएको हुनाले उनी खोलाको किनारमा रहेको पिपलको बोटनिर केही बेर सुस्ताउनका लागि बस्छन्। त्यहाँ आराम गरिरहेका बेला यसो यताउता आलटाल गर्छन्, हेर्छन् त खोलाको किनारमा एक पुरुष एक महिलाको काखमा आफ्नो शिर राखेर आराम गरिरहेको देख्छन्। उसको नजिकै रक्सीको खाली बोतल पनि पल्टिरहेको छ र त्यो पुरुषले आरामले महिलाको गोदमा टाउको राखेर विश्राम गरिरहेको छ। उनले मनमनै सोच्छन्, कस्तो संस्कार नभएको मनुष्य हो यो, दिउँसो मध्याह्नको समयमा खोला किनारमा रक्सी पिएर त्यो पनि महिलाको काखमा मस्ती गरेर बसेको छ। यस्ता खराब मान्छेलाई के भन्ने हँ? यस्तो सोच्दै सोच्दै उनी भित्रभित्रै मुरमुरिन्छन्। केही छिनपछि खोलाबाट आवाज आउँछ, बचाऊ बचाऊ, मलाई बचाऊ, खोलाले बगायो, मलाई बचाऊ नभन्दै उसले यसो घाँटी तानेर हेर्छन् उनले त खोलाले एक मान्छे बगाएर ल्याइरहेको रहेछ। तर पण्डितलाई त पौडिन आउँदैन थियो। उनले रमिता हेर्ने सिवाय अरू केही गर्न सक्नेवाला थिएन। बरु नदीको बगरमा महिलाको काखमा रोमान्स गरिरहेको भनिएको व्यक्ति पो जुरुक्क उठेर खोलामा पसी त्यो गुहार गुहार मागिरहेको व्यक्तिको सकुशल बहादुरीका साथ उद्धार गर्छन्। सबै कुरा देखिरहेका पण्डित होइन, आफै भेटेर वास्तविकता बुझ्नु पर्यो भन्दै त्यो व्यक्तिको नजिक जान्छन् र सोध्छन्, तिमी को हौ? यो मध्याह्न समयमा खोलाको किनारमा रक्सी पिएर त्यो पनि महिलाको साथमा रमाइलो गर्दै घिनौना हरकत गर्दै बसिरहेका छौ। निधारमा चन्दन लगाएका, शरीरमा पहेँलो वस्त्र धारण गरेका पण्डितको यस्तो कुरा सुनेर त्यो व्यक्तिले जवाब दिन्छ, म यो नदीमा दैनिक जसो माछा मार्न आउँछु र यसैबाट घर खर्च चलाउँछु। आज अलि छिटो भयो, अलि छिटो आएको घर फर्किन ढिला भयो। उहाँ मेरी आमा हुनुहुन्छ, मलाई दिउँसोको खाजा लिएर आउनुभएको। घरमा भाँडा बर्तन प्रशस्त छैन, त्यसैले त्यो बोतलमा आमाले मही लिएर आउनुभएको थियो। दही मतेर बनाएको महीले मलाई शीतलता दिन्छ र जब मैले खाना खाएँ, मेरा थकाइहरू सबै मेटाउनलाई मेरी पूजनीय आमाको काखमा शिर राखेर मैले विश्राम गरिरहेको थिएँ गुरुवर। त्यो व्यक्तिको कुरा सुनेर पण्डितको आँखामा आँसु भरिएर आयो अनि उसले मन मनै, म कस्तो किसिमको मनुष्य रहेछु, हे भगवान, आज मैले एउटा महान आमाको काखमा आराम गरिरहेको छोराका लागि नराम्रो सोचे, मेरो नजर कति खराब रहेछ। हुन त म चन्दन लगाएर पहेँलो वस्त्रमा बेरिएको एउटा साधु सन्त पवित्र मानवका रूपमा बाहिरी आवरण देखाइरहेको छु, तर मेरो मनले कति खराब कुरा सोच्दो रहेछ। वास्तवमा देखाउने कुरा र भित्र मनदेखि गरिने कुरा फरक रहेछ। देखाउनकै लागि यो आवरण किन चाहियो? मेरो मन सफा रहेनछ भनेर उनलाई वैराग्य जाग्छ र त्यहाँबाट उनी सरासरी एउटा एकान्त जंगलमा गएर तपस्या गर्न थाल्छन्। तपस्या गर्दा गर्दै मन्दिरका घन्टीहरू बजिरहेको आरामले त्यहाँ एउटा मानवीय गुण दैवी शक्तिले उनलाई भित्र प्रवेश गर्छ र एक दिन उनी धेरै लामो तपस्याका पश्चात उठेर गाउँ समाज सहर जताततै आफ्नो सन्देश फिजाउन थाल्छन्। उनले भन्छन्, आँखाले देखेकै भरमा पनि कुनै कुरा यदि प्रमाण छैन भने हामीले धारणा बनाउनु गलत हुन्छ। हामी कस्तो धारणा बनाइरहेका हुन्छौँ? मानिसले झट्ट हेर्दा पहिले सबैभन्दा नेगेटिभ कुरा नै अगाडि ल्याउँदो रहेछ। म पनि त्यस्तै मनुष्य थिएँ। एउटा आमा र पवित्र बन्धनमा साइनो बेरिएको आमा र छोराको यो जुन प्रसङ्गले मलाई आज यो ठाउँमा पुर्यायो। पण्डितले आफूले गरेको जीवनको गल्तीबाट पाठ सिकेर उनले अरूलाई पनि शिक्षा दिँदै हिँडे। दर्शकवृन्द, हामी कहिलेकाहीँ कसैलाई हेरेर देखेर आफ्नो गलत धारणा बनाइहाल्छौँ। कहिल्यै पनि कसैका बारेमा गलत धारणा बनाउनु पूर्व गहिरोसँग त्यसको पृष्ठभूमिलाई बुझ्न जरुरी छ भन्ने कुरा यस कथाले दर्शाउँछ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।